रिहाइ प्रक्रिया पूरा गर्न रुपन्देही गए रवि, देशभरका कार्यकर्ता उत्साहित। रिहाइ प्रक्रिया पूरा गर्न रासोपा सभापति रवि लामिछाने काठमाडौँबाट रुपन्देही गएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा काठमाडौँको जेलमा रहेका लामिछानेलाई उच्च अदालतले सशर्त रिहा गर्न आदेश दिएपछि उनी आज बिहान हवाईजहाज मार्फत रुपन्देही गएका हुन्। रविसँगै रासोपाका केही नेताहरू पनि रुपन्देही गएका छन्। रुपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका रवि 8 महिनादेखि थुनामा छन्। उनले बिगो बराबरको रकम धरौटी राखेर रिहा हुन पाउनुपर्ने माग गरेका थिए। सो माग बमोजिम उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले रविलाई 2 करोड 68 लाख रुपियाँ जमानत बापत राख्न र सो राखेमा थुनामुक्त गर्न बिहिबार आदेश दिएको थियो। सो बापत उच्च अदालतले थप 1 करोड रुपियाँ धरौटी राख्न समेत आदेश दिएको छ। बिहिबार कार्यालय समय सकिसकेकाले शुक्रबार मात्रै उनको रिहाईको प्रक्रिया सुरु हुनेछ। त्यसका लागि रवि आज काठमाडौँबाट रुपन्देही गएका हुन्। उनलाई भैरहवा कारागारबाट काठमाडौँ सारिएको थियो। यो सँगै रासोपाका देशभरका कार्यकर्ताहरू उत्साहित छन् भने राष्ट्रिय राजनीतिमा नै नयाँ मोड आउने भन्दै जेन्जी समेत पार्टी प्रवेश र नयाँ तयारीमा देखिन्छन्।